ग्यास पड्किन्छ कि पड्किँदैन? ग्यास सिलिन्डर पड्केको कति घटनाहरू सुन्नुहुन्छ, न्युजहरू सुन्नुहुन्छ होइन? कतिजना मान्छे मरिरहेको पनि हुन्छ, घाइते पनि भइरहेको हुन्छ। यसरी आगो लागिरहेको अवस्थामा ग्यास पड्किन्छ कि पड्किँदैन? कसैलाई केही ज्ञान छ? धेरै तातो भने पड्किन्छ भन्दै हुनुहुन्छ सरले। अरू कसैलाई केही यसरी आगो लागिरहेको छ भने यो पड्किन्छ कि पड्किँदैन? हो, यसरी आगो लागिरहेको बेलामा यस्तै छोड्यो भने यो कहिले पनि पड्किँदैन, कहिले पनि पड्किँदैन। यदि तपाईँहरूले ग्यासमा के भन्छ, ग्यास चुलोमा आगो बालिरहनु भएको छ भने यदि कारणवश तपाईँले बिर्सिनु भयो अथवा निदाउनु भयो भने त्यो माथि भाँडाकुँडा यताउता कपडाहरू छैन भने त्यो कहिले पनि पड्किँदैन। त्यो यसभित्र ग्यास हुनसम्म यो बलिरहन्छ। यो दिनभरि छोड्यो भने पनि यो पड्किँदैन, यो यसरी छोड्यो भने पड्किँदैन, दिनभरि बल्छ। यसभित्रको ग्यास सकिसकेपछि यो आफै निप्छ। फेरि अब पड्किँदैन भन्दै गर्दाखेरि फेरि कति घटनाहरू आइरहेको हुन्छ, त्यो चाहिँ कसरी घट्यो भन्ने सबैलाई जिज्ञासा होला होइन? त्यो चाहिँ अब कस्तो भन्दा यसरी आगो लागिरहेको छ, वरिपरि चाहिँ अरू कपडाहरू, अरू आगो लाग्ने सामानहरू, दाउराहरू छ र बाहिरको सामानहरू चाहिँ जल्यो, जलेर चाहिँ यसको यो सिलिन्डरमा एकदमै तात्यो, सिलिन्डर तात्यो, बाहिरको अरू सामानहरू जलेर सिलिन्डर तातेर अत्याधिक तातिसकेपछि के हुन्छ, यसभित्र भएको ग्यास चाहिँ बाहिर निस्किन खोज्छ। लाइटर पनि आगोमा राख्यो भने पड्किन्छ नि, हो त्यस्तै बाहिर अत्याधिक तातिसकेपछि चाहिँ भित्रको ग्यास बाहिर निस्किन खोज्छ। बाहिर निस्किन खोज्दाखेरि चाहिँ यहाँ कम भागहरू यहाँ अनि यस्तो ठाउँबाट चाहिँ पड्किने हो है। सामान्य अवस्थामा यसरी छोड्दा आगो कहिले, सरी सिलिन्डर कहिले पनि पड्किँदैन है। अब हामीसँग यो चाहिँ अब यसरी नै निप्छ होइन, यो के भन्छ रेगुलेटर भयो भने चाहिँ यसरी नै निप्छ। यदि रेगुलेटर बिग्रियो होइन, रेगुलेटर ठिक छ भने त रेगुलेटर बन्द गरेर निभाउन सकिहालिन्छ। यदि रेगुलेटर बिग्रेको छ भने चाहिँ अब कसरी निभाउने भनेर हामी देखाउन गइरहेका छौँ है त। ल ल, अब यो चाहिँ एकदम चिसो ग्यास हुन्छ है, हातको औँलाले निभाउन सकिन्छ है। यहाँ आगो लागि भइरहेको, यहाँ र आगो लागि भइरहेको ठाउँमा चाहिँ झन्डै झन्डै ल अब तपाईँको घरमा दाउरा, काठ होइन, अनि बुकहरू जता पनि आगो लागि भइहाल्यो भने अब फायर एक्सटिङ्ग्विसरले चाहिँ कसरी निभाउने भनेर यहाँ हेर्नु है त। ल धुलो उठ्छ है, अलिकति ख्याल गर्नु है। ल यस्तो आगो लागि भयो भने चाहिँ अब कसरी निभाउनु? फायर एक्सटिङ्ग्विसर छ हामीसँग, पिन निकाल्ने अनि पोजिसनमा जाने र त्यसको आगोको बेसमा हान्ने है, आगोको ज्वालामा हान्न मिल्दैन। ल अब धुलोबाट चाहिँ अलिकति बच्नु होला है, मास्क ल्याउनु भएको छ भने मास्क लगाउनु होला। र अर्को चाहिँ अब बी क्लासको फायर, बी क्लासको फायर छ है। यो धुलोले खासै असर गर्दैन, त्यति उ नगर्नु है। बी क्लासको फायर भनेको पेट्रोलियम पदार्थहरू, ज्वलनशील तरल पदार्थमा लाग्ने आगो हो। र यस्तो अब पेट्रोलहरूमा पानी लागेको आगो लागिरहेको छ भने चाहिँ पानीले निप्दैन। पेट्रोल पम्पहरूमा अथवा घरमै पनि पेट्रोलहरूमा डिजलहरूमा आगो लागेको छ भने पानीले निप्दैन, के हुन्छ, यसरी उछिटिन्छ। त्यो भएर पानीको प्रयोग कहिले पनि नगर्ने पेट्रोलहरूमा, डिजलहरूमा, मट्टीतेलहरूमा अथवा रक्सीहरूमा नै आगो लाग्छ होइन। त्यस्तो अवस्थामा चाहिँ पानीको प्रयोग नगर्ने, पानीले निप्दैन भनेर बुझ्नु है। फायर एक्सटिङ्ग्विसर छ भने फायर एक्सटिङ्ग्विसरले निभाउने। ल ल अब सी क्लासको फायर छ। अब ग्यास यहाँ मध्ये सबैजनालाई काम लाग्ने अब आउँदैछ मेन चाहिँ है।